नेपालबाट सबैभन्दा धेरै पैसा तिरेर मलेसिया सेक्युरिटी गार्डमा आउँछन्, तर सबैभन्दा कम सेलरी पाउने र सबैभन्दा कम सेवा सुविधा पाउने सेक्टर भनेकै सेक्युरिटी गार्ड हो है। यदि हजुरहरू 4-4, 5-5 लाख रुपियाँ लगाएर सेक्युरिटी गार्डमा आउन चाहनुहुन्छ भने हजुरहरू एकदमै सोच विचार गरेर मात्र आउनुहोला है। अहिले मलेसियामा सबैभन्दा धेरै समस्या भनेकै सेक्युरिटी गार्डमा छ है। यहाँ न राम्रोसँग बस्ने ठाउँ पाइन्छ, न राम्रोसँग यातायातको सुविधा पाइन्छ, न यहाँ सेलरी नै टाइममा पाइन्छ, न यहाँ सेलरी नै भने जति पाइन्छ। बेसिक सेलरी 8 घन्टा ड्युटी, हप्ताको 6 दिन काम गरेर 1700 बेसिक भए तापनि सेक्युरिटी गार्डले चाहिँ महिनाको 30का 30 दिन 12 घन्टा काम गराएर मात्र 2000, 2200 मात्र दिन्छ है। अब ओटी गर्यो भने ओटीको त 36 घन्टा गर्नुपर्छ, 36 घन्टा को गर्न सक्छ? र सबैभन्दा धेरै बित्ने भनेको पनि सेक्युरिटी गार्डै हुन् है। र धेरैलाई रोगहरू लाग्ने, ग्यास्ट्रिकहरू हुने भनेको सेक्युरिटी गार्डै हुन् है। कहिले पनि उनीहरूलाई रेस्ट टाइम हुँदैन र यो रेस्ट टाइम नपाएपछि उनीहरू चाहिँ बिरामी हुने कारण नै त्यही हो। बिरामी चाहिँ सेक्युरिटी गार्डहरू धेरै जसो हुन्छन् है यहाँ मलेसियामा। यदि 4-4, 5-5 लाख रुपियाँ लगाएर सेक्युरिटी गार्डमा आउँदै हुनुहुन्छ भने एकदमै सोच विचार गर्नुहोला है। सेक्युरिटी गार्डको डिमान्ड फ्री भिसा फ्री टिकटमा पनि जाँदैन, फेरि पैसा लाग्ने नै डिमान्ड हुन्छ। मलेसिया सरकार र नेपाल सरकारबीच फ्री भिसा फ्री टिकटको सम्झौता भए तापनि सेक्युरिटी गार्डको डिमान्ड चाहिँ पैसावाला जान्छ है। त्यही भएर हजुरहरू सोच विचार गरेर मात्र आउनुहोला है।